आफै श्वास चलेको कि चलाएको हेर, आफै श्वास चलेको कि चलाएको हेर, बुद्धि हैन अनुभूति अनुभवले सोध भन्नुभएको छ। यसलाई अलिकति उ गर्छु यसको अर्थ। जब हामी श्वास लिइरहेका छौँ, हामी श्वास लिइरहँदाखेरि श्वास कहिले लामो हुन्छ, कहिले हामी छोटो गर्छौँ, कहिले लामो लिन भन्छौँ, कहिले छोटो लिन भन्छौँ। त्यो श्वास जुन चल्ने प्रक्रिया छ, जुन नर्मल श्वास हाम्रो चलिरहेको छ, त्यो श्वास कसले चलाइरहेको छ? हामी आफूले चलाइरहेका छौँ या स्वतः त्यो चलिरहेको छ या कुनै शक्तिले हामीलाई चलाइरहेको छ? यो आज हामी ध्यानमा यो थाहा पाउँछौँ। आजको ध्यानको विधि अलिकति त्यस्तो किसिमको छ। एकदम शान्त रहेर हामीले यो श्वासको क्रियालाई हामी एकदम शान्त भएर पहिला लामो गहिरो श्वास गर्छौँ। लामो गहिरो श्वास गर्दाखेरि श्वासको स्थिति हेर्छौँ र श्वासलाई छोडेर अब आफ्नै तरिकाले चल्न दिन्छौँ र त्यो चलिरहँदाखेरि हामीले चलाइरहेको छौँ या कसैले चलाइरहेको छ यो चाहिँ हामी थाहा पाउँछौँ। र यो थाहा पाउँदाखेरि चाहिँ हामीले आफ्नो बुद्धि नलगाउनु भन्नुभएको छ यहाँ गुरुदेवले। बुद्धि होइन, बुद्धि लगायो भने त मैले चलाएको हो कि भनेर मन चल्न थाल्छ नि त। मनलाई चलाउनु नि होइन, यो कसरी चलिरहेको छ साक्षी भावले हेरिरहने, हेरी मात्र राख्ने, केवल द्रष्टा बन्ने, हामी हेरेर बस्ने, कसरी चलिरहेको छ त श्वास, मैले चलाएर चलिरहेको छ या भित्रभित्रबाट आफै चलिरहेको छ। एकदम हामी ध्यानको गहिराइमा गएर त्यो श्वासको अवस्थालाई हेर्छौँ आजको ध्यानमा। र त्यसपछि गुरुदेवले भन्नुभएको छ अनुभूति अनुभवले सोध। हामीले विचार, मैले भने र हजुरहरूले मान्ने होइन। मैले केही कुरा यहाँनिर भनिरहेछु या गुरुदेवले केही कुरा भन्नुभएको छ या कसैले केही कुरा भनिरहेको छ श्वासको विषयमा, त्यो ज्ञान भयो, त्यो ज्ञानलाई छोडेर आफ्नै अनुभवले थाहा पाऊ भनेर गुरुदेवले यहाँ भन्न खोज्नु भएको छ। कसैले भनेको भरमा होइन, कसैले यस्तो होइन है यस्तो हो, यो भनेको यो हो है, यो सुनेर होइन, म आफैले अनुभूति गरौँ, कसरी हो कि होइन, यो आफैले अनुभूति गरेर हेरौँ भन्नुभएको छ। यो भन्नुभएको कुरा त्यो हो। र हामी आजको ध्यान विधिमा हामी तीन चरणमा गर्छौँ। पहिलो चरणमा हामी के गर्छौँ त, एकदम शान्त रहेर श्वासमा एकदम ध्यान दिन्छौँ, एकदम शान्त रहेर श्वासलाई शरीरलाई एकदम स्थिर गरेर राख्छौँ। त्यसपछि हामी तेस्रो नेत्रमा याद गर्छौँ। तेस्रो नेत्र हाम्रो यो टीका लाउने स्थान, त्यहाँनिर हामीले त्यहाँ जे देखिन्छ त्यसलाई एकदम स्थिर रहेर हेर्दै जाने क्रममा मन स्थिर हुन थाल्छ। मन एकदम विचारहरूबाट मुक्त भएर एक ठाउँमा स्थिर हुन थाल्छ र त्यो स्थिर भइसक्ने अवस्थामा अब हामी श्वासलाई एकदम सहजताका साथ हेर्छौँ, किनभने मनलाई हामीले एक ठाउँमा बाँडिसकेका छौँ नि त, होइन? त्यो मनलाई बाँडिसकेपछि यताउता भाग्दैन मन। अब श्वासमा स्थिर रहेर यो श्वास कसरी चलिरहेको छ त्यो आफै थाहा पाउँछौँ हामी गहिराइमा गएर। त्यो गहिराइमा गएर थाहा पाइसके पश्चात अनि त्यसपछि हामी बुझ्छौँ कि यो श्वास कसले चलाइरहेको छ या मैले चलाइरहेको छ या कसैले चलाइरहेको छ, त्यो हामी आफैले थाहा पाउँछौँ। त्यो थाहा पाइसकेपछि अनि त्यसपछि हामी साक्षीको ध्यान गर्छौँ आज, एकदम साक्षीको। यो ध्यान म बिस्तारै बिस्तारै हजुरहरूलाई यहाँ डाइरेक्सन गर्दै गर्छु। हजुरहरूले श्रवण गर्दै गर्दै त्यसलाई आफूभित्र त्यो अनुभूति भइरहेको छ कि छैन त्यसलाई फिल गर्दै गर्दै आज हामी ध्यान गर्छौँ। ध्यानको यो आजको तरिका यो भयो। र हामी ध्यान गर्नु पूर्व अब हामी थोरै बेर अलिकति शरीरलाई त एकैछिन हामी तताउनु नै छ, किनभने शरीरलाई अलिकति नतताएसम्म शरीर स्थिर रहँदैन। त्यही कारणले अलिकति शरीरलाई तताएर एकैछिन स्थिर बस्छौँ, त्यसपछि हामी ध्यानको गहिराइमा जान्छौँ। शरीरलाई स्थिर गर्नको लागि म यहाँ एउटा मिठो सङ्गीत लगाउँछु। यो सङ्गीत सँगसँगै हामी थोरै यो नमस्कार प्राणायाम मात्रै गर्छौँ ल। आज हामी नमस्कार प्राणायाम मात्रै गर्छौँ। आँखा बन्द गरेर पुरा पुरा नमस्कार प्राणायाम गर्छौँ। नमस्कार प्राणायाम गरिसके पश्चात त्यसपछि हामी ध्यानको मुद्रामा हामी बसिसके पश्चात अनि यो ध्यानको विधिलाई हामी अगाडि लान्छौँ। म यहाँ एउटा मिठो सङ्गीत लगाइरहेको छु। यही सङ्गीतमा हामी एकैछिन नमस्कार प्राणायाम गर्ने ल, सबैजनाले मजाले गर्नुहोला, किनभने यसले पुरा हाम्रो मनलाई चाहिँ स्थिर बनाउन मद्दत गर्छ। पुरा यो गीत नसकुन्जेल हामी मजाले नमस्कार प्राणायाम गरौँ।
पाएँ मैले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। साक्षी पूर्ण चेतनाले जाने जति ज्ञान भयो, साक्षी पूर्ण चेतनाले जाने जति ज्ञान भयो, प्रेम पूर्ण भावनाले छामे जति ध्यान भयो, छामे जति ध्यान भयो, शून्यतामै पूर्णताको बोध पाएँ मैले। शून्यतामै पूर्णताको बोध पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। सजगताले छोएपछि समय नै शक्ति भयो, सजगताले छोएपछि समय नै शक्ति भयो, आनन्दले धोएपछि भावना नै भक्ति भयो, भावना नै भक्ति भयो। मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले, मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले।
शान्त शान्त र स्थिर, जस्तो छ त्यस्तै अवस्थामा स्थिर रहौँ। एकैछिन आफूलाई स्थिर राखौँ, आँखालाई कोमल बन्द, एकैछिन स्थिर रहेर आफ्नो याद गरौँ त। भर्खरै हामीले जम्मा 4 मिनट झन्डै झन्डै 5 मिनटको हामीले नमस्कार प्राणायाम मात्र गऱ्यौँ। यो नमस्कार प्राणायाम मात्र गर्दा पनि हामी भित्रका कुण्ठाहरू कसरी बाहिर निस्केका छन्, मन एकैछिन शान्त भइसकेको छ। यो थोरै बेरको प्रयासले पनि हामीले आफ्नो मनलाई शान्त पार्न सकिरहेका छौँ। यसले हामी भित्रका सम्पूर्ण क्लेशहरूलाई बिस्तार बिस्तार नष्ट गर्दै लगिरहेको छ र हामीभित्र त्यो आनन्दलाई बढाइरहेको छ। हाम्रो मूल स्वभाव भनेको आनन्द र शान्ति हो, जुन हाम्रो विविध क्लेशहरूको कारणले त्यो हराइरहेको थियो। त्यसलाई हामीलाई उजागर गर्न एउटा बाटो बनाइदिएको छ यो नमस्कार प्राणायामले। र यही बाटोमा अब हामी हेर्दै हेर्दै आफूभित्रको त्यो आनन्दलाई बृहत रूपमा हामी फैलाउन सक्छौँ। आफूलाई आनन्दित बनाएर सारा जगतलाई त्यो आनन्द फैलाएर सारा जगतलाई नै आनन्दित बनाउन सक्छौँ। र बिस्तारै बिस्तारै अब हामी लामो गहिरो श्वास भरौँ, लामो गहिरो श्वास छोड्दै छोड्दै आफूलाई सहज भएको महसुस गरौँ र बिस्तारै आँखा खोलौँ।
अब हामी ध्यानको गहिराईमा जानको लागि तयारी हुन्छौँ। आज ध्यान अलिकति लामो हुन सक्छ, धैर्य गरिदिनुहोला कृपया। यो एकदमै महत्त्वपूर्ण ध्यान छ आजको, त्यही कारणले हजुरहरूले ध्यान नसकुन्जेलसम्म सङ्कल्प गरौँ कि म यो ध्यान नसकुन्जेलसम्म बिल्कुल हलचल गर्ने छैन। र यो ध्यान लामो हुने भएकोले अहिले नै हजुरहरूले आफ्नो आसनलाई, सही आसनलाई छनौट गर्नुहोला। यदि बसेर नै हजुरहरूलाई ध्यानस्थ हुन सहज लाग्छ भने बसेर गर्ने कुनै पनि आसनलाई छनौट गर्नुहोला। यदि बसेर गाह्रो जस्तो लाग्छ भने हजुरहरू अहिले नै शवासनमा जान सक्नुहुन्छ। तर शवासनमा गइसके पश्चात निदाउन चाहिँ पाइएन, निदाउन पाइएन। प्रत्येक क्रियालाई एकदम हामी होसपूर्वक सजग भएर ध्यानको गहिराईमा हामी जान्छौँ। अहिले आसनको अवस्थालाई हजुरहरूले मिलाउनुहोला। जो मित्रहरू बसेर ध्यानस्थ हुन चाहनुहुन्छ उहाँहरू सुखासन, वज्रासन, पद्मासन, सिद्धासन, अडेस आसन कुनै पनि आसनलाई छनौट गरिसके पश्चात ढाड, गर्दन, शिरलाई सिधा, आँखालाई कोमल बन्द, हातलाई ज्ञान मुद्रामा राखेर एकैछिन शान्त भएर बसौँ। पुरा ध्यान श्वासमा लगाइराखौँ। आउँदै गरेको श्वास र जाँदै गरेको श्वासको याद गर्दै गर्दै जाउँ। जो मित्रहरू शवासनमा जानुहुन्छ उहाँहरू उत्तानो परेर पल्टौँ, गोडालाई थोरै फटाइदिउँ, हत्केलाहरू खुल्ला छोडिदिउँ, आकाशतर्फ फर्काउँ, हातहरू शरीरभन्दा थोरै टाढा राखौँ र एकदम सहजताका साथ शरीरलाई हलुका छोडेर आँखालाई कोमल बन्द गर्दै श्वासमा ध्यान केन्द्रित गर्दै गर्दै जाउँ। अब हामी ध्यानको गहिराईमा जानको लागि तयारी हुन्छौँ। आजको प्राण योग ध्यान आज हामी सुरु गर्छौँ, जसले हामीलाई साक्षी चेतनालाई बढाउन मद्दत गर्दछ। जुन भर्खरै हामीले श्रवण गरिरहेको गीत, यसमा पनि साक्षीको विषयमा थियो। यही साक्षीलाई हामीले आफ्नो जीवनमा ल्याएर उतारेर हाम्रो जीवनका सम्पूर्ण कष्टहरू, पीडाहरूबाट हामी मुक्त भएर आफूलाई आनन्दित बनाउन सक्ने यो दिव्य ध्यान आज हामी गर्न गइरहेका छौँ। र अब हामी श्वासलाई लामो गहिरो गरौँ। पुरा श्वासलाई भित्र, पुरा श्वासलाई बाहिर छोड्दै छोड्दै जाउँ। प्रत्येक श्वास, कुनै पनि एउटा श्वास हाम्रो जानकारी बगैर भित्र नआओस्, कुनै एउटा श्वास पनि हाम्रो जानकारी बगैर बाहिर नजाओस्, यसको विशेष ख्याल राखौँ। पुरा श्वासलाई भित्र, पुरा श्वासलाई बाहिर, आनन्द भावका साथ आउँदै गरेको श्वास र जाँदै गरेको श्वासको याद। प्रत्येक श्वासभित्र आइरहेको छ दिव्य ऊर्जालाई हामीभित्र प्रवेश गरिरहेको छ, महसुस गरौँ। र प्रत्येक श्वास बाहिर गइरहेको छ, श्वास सँगसँगै हामीभित्रको कुण्ठा पनि बाहिर निस्किरहेका छन्। मनमा भाव शक्तिलाई जगाउँदै जगाउँदै जाउँ। श्वासमा आफ्नो ध्यानलाई केन्द्रित गरिरहँदाखेरि प्रत्येक श्वास हाम्रो शरीरको कुन कुन अङ्गलाई छोएर भित्र पसेको छ त्यो हामीलाई जानकारी हुन थाल्छ। हामी अन्धधुन्द जीवन बाँचिरहँदाखेरि न श्वास भित्र आएको थाहा हुन्छ, न श्वास बाहिर गएको नै थाहा हुन्छ। तर जब हामी सजग भएर श्वासमा आफ्नो ध्यानलाई केन्द्रित गर्छौँ, तब हामीले हाम्रो नासिकाभित्रको अङ्ग अङ्गमा छोएर गएको श्वासलाई पनि चाल पाउँछौँ। श्वास नासिकाबाट शरीरभित्र प्रवेश गर्दै गर्दा प्रत्येक अङ्ग अङ्गमा छोइरहेको, भित्र गएको, पेट फुल्दै गरेको, छाती फुल्दै गरेको सम्पूर्ण कुरालाई हामी होसपूर्वक थाहा पाउँछौँ। र श्वास छोड्ने क्रममा पनि कसरी पेटभित्र धस्दै गरेको छ, कसरी छातीभित्र धसिरहेको छ र श्वास कसरी बाहिर निस्किरहेको छ त्यो पनि थाहा पाउन सुरु गर्छौँ। एकैछिन हामी शान्त रहेर यो श्वास आएको र गएको थाहा पाऊँ।
स्थिर भइराख्ने अवस्थामा विचार पनि बिस्तारै कम हुन हुन थालेको छ। जसरी एउटा पोखरीमा पानी धमिलो हुन्छ चलिरहँदाखेरि, पानी चलायमान भइरहँदाखेरि पानी कति धमिलो हुन्छ, तर जब पानी स्थिर हुन थाल्छ तब त्यो धमिलोपना हटेर पानी सङ्लो हुन्छ। त्यस्तै गरेर हाम्रो मन पनि जब स्थिर बन्न थाल्छ तब हाम्रो मन शुद्ध हुन थाल्छ, निर्मल हुन थाल्छ, सङ्लो हुन थाल्छ। यो अवस्थालाई हामीले याद गर्दै गर्दै जाउँ। शरीर बिल्कुल हलचल गरेको छैन, शरीर स्थिर छ। स्थिर शरीरभित्रको मन पनि स्थिर भइसकेको छ र यो स्थिरताको अवस्थामा मन शान्त भइरहेको हामी अनुभूति गर्न सक्छौँ। र यो शान्त मनको अवस्थामा अब हामी आफ्नो ध्यानलाई दुई आँखी भौको बीच भागमा यानि कि तेस्रो नेत्र आज्ञा चक्रमा स्थिर राख्छौँ। जस्तो देखिन्छ त्यसलाई जस्ताको तस्तै केवल हेर्छौँ। दुई आँखी भौको बीचको टीका लाउने स्थानमा आफ्नो ध्यानलाई केन्द्रित गर्दै गर्दै जाउँ। जस्तो दृश्य देखिन्छ त्यसलाई जस्ताको तस्तै हेर्दै हेर्दै जाउँ। जे देखिन्छ थाहा पाऊँ। कुनै बनावटी आकार प्रकार ल्याउनु छैन। जे जस्तो देखियो त्यसलाई थाहा पाऊँ, जे देखिएन त्यसलाई नबनाऊ। जस्तो देखिन्छ केवल त्यसलाई थाहा पाऊँ। अन्धकार मात्र देखिएको छ, अन्धकारै थाहा पाऊँ। अन्धकारभित्र केही उज्यालो प्रकाशहरू देखिएका छन्, त्यो प्रकाशलाई थाहा पाऊँ। केही आकार प्रकार देखिएका छन्, आकार प्रकारलाई थाहा पाऊँ। हामी केवल थाहा पाउनेवाला हौँ, न बनाउनेवाला हौँ, न घटाउनेवाला हौँ। केवल हामी द्रष्टा भएर हेरिरहेका छौँ। द्रष्टा बनेर दृश्यलाई केवल एक टकले हेरिरहेका छौँ। यो आज्ञा चक्र, यो दुई आँखी भौको बीचको केन्द्र, यो परब्रह्म परमात्माको ठाउँसम्म पुग्ने यो अस्तित्वको द्वार पनि मानिन्छ यसलाई। जब हामी ध्यान यसमा केन्द्रित गर्न थाल्छौँ तब त्यो दिव्य आनन्द पनि प्राप्त हुन थाल्छ हामीलाई। आनन्द भएको जस्तो, शरीर हलुका भएको, मन बिल्कुल शान्त भएको अनुभूति हामी गर्न सक्छौँ। आफ्नो अनुभूतिलाई बढाउँ, थाहा पाऊँ। जब म तेस्रो नेत्रमा ध्यान दिइरहेको छु, मलाई कस्तो अनुभूति भइरहेको छ थाहा पाऊँ। मेरा मनका विचारहरू आउन छोड्नेछन् जब म आज्ञा चक्रमा ध्यानलाई केन्द्रित गर्नेछु। मेरो शरीर बिल्कुल हलुका बन्न थाल्छ जब म आज्ञा चक्रमा ध्यानलाई केन्द्रित गर्नेछु। मन बिल्कुल शान्त हुन थालेको छ जब म आज्ञा चक्रमा आफ्नो ध्यानलाई केन्द्रित गरिरहेको छु।
बिल्कुल मेरो मनमा एउटा पनि विचार आइरहेको छैन। शून्य विचारमा हामी आइसकेका छौँ। शरीर पूर्णतया हलुका भइसकेको अवस्था छ, मन शान्त भइसकेको अवस्था छ, विचार शून्य भइसकेको अवस्था छ। यो अवस्थामा अब हामी हाम्रो श्वासलाई एकैछिन ध्यानपूर्वक याद गरौँ। म भित्र आइरहेको सामान्य श्वास न लामो गर्नु छ न गहिरो गर्नु छ। सामान्य श्वासमा हामी आफ्नो श्वासलाई हेर्दै हेर्दै जाउँ। श्वास भित्र आइरहेको छ, श्वास बाहिर गइरहेको छ। जुन श्वास भित्र आइरहेको छ र जुन श्वास बाहिर गइरहेको छ त्यो श्वास म स्वयं आफैले लिइरहेको छु या आफैले छोडिरहेको छु या यो स्वतः स्वचालित भइरहेको छ, कुनै शक्तिले यसलाई चलाइरहेको छ। यो हामी एकदम ध्यानको गहिराईमा गएर थाहा पाऊँ। मैले आफैले चलाइरहेको श्वास हो या आफै चलिरहेको श्वास हो, थाहा पाऊँ। म क्षणिक शान्त रहन्छु। हजुरहरूले यो श्वासको क्रियालाई हेर्दै हेर्दै जाउँ र प्रश्न गरौँ आफैलाई कि यो श्वास कसले चलाइरहेको छ, म आफैले चलाइरहेको छु या कुनै अरू तत्त्वले चलाइरहेको छ। प्रश्न गरौँ आफैलाई, जान्ने कोसिस गरौँ, ज्ञानले होइन अनुभवले, अनुभूतिले, भित्रको अनुभूतिले थाहा पाऊँ यो श्वास कसले चलाइरहेको छ, म स्वयंले चलाइरहेको छु या अरूले चलाइरहेको छ, अरू कुनै तत्त्व या शक्ति या ऊर्जाले चलाइरहेको छ, थाहा पाऊँ। हामी मध्ये कतिलाई लाग्न सक्छ कि यो श्वास म स्वयं लिइरहेको छु? यदि हामीलाई यो लाग्छ कि म आफैले श्वास लिइरहेको छु, म आफैले श्वास छोडिरहेको छु भने यो म को हुँ त? यो म तत्त्व को हो त? प्रश्न गरौँ आफैलाई। मैले श्वास लिइरहेको छु भने म को हुँ त? हामी मध्ये कतिलाई लाग्न सक्छ कि यो श्वास त स्वतः चलिरहेको छ, यो श्वास मैले लिइरहेको छैन, यो आफै चलिरहेको छ, कुनै शक्तिले चलाइरहेको छ जस्तो लाग्छ भने प्रश्न गरौँ कि यो कुन शक्तिले यो श्वासलाई चलाइरहेको छ? यदि म स्वयंले श्वास लिइरहेको छु, श्वास छोडिरहेको छु भने मलाई सञ्चालित गर्ने को हो त? मैले जानाजान श्वासलाई लिइरहेको छु या छोडिरहेको छु। यदि मैले चाहेर श्वासलाई रोके भने मलाई रोक्ने को हो त? प्रश्नलाई भित्रभित्र सोध्दै सोध्दै जाउँ। कुन तत्त्वले मेरो श्वासलाई चलाइरहेको छ या मैले चलाइरहेको छु भने म तत्त्व को हुँ त? म मस्त निन्द्रामा रहेको अवस्थामा मेरो शरीर सब जस्तै बनिरहेको हुन्छ, तैपनि यो श्वास त चलेकै हुन्छ। म काममा व्यस्त हुँदै गर्दा काममा ध्यान दिइरहेको हुन्छु, श्वास त चलेकै हुन्छ। भने यो श्वास कसले चलाइरहेको छ त? यो त स्वतः सञ्चालित छ, आफै चलिरहेको छ। यो हामी अनुभूतिमा ल्याउन सक्छौँ। यो स्वसञ्चालित भइरहेको यो श्वास त्यो परम तत्त्व ईश्वर या कुनै शक्तिले चलाइरहेको छ। म अहिले चाहेर यो श्वास आइरहेको पनि होइन, मैले चाहेर श्वास गइरहेको पनि होइन। यो स्वतः चलिरहेको छ, आइरहेको छ, गइरहेको छ। यो आभास हामीलाई अवश्य भएको हुनुपर्छ। यदि यस्तो हो भने अब हामी यो श्वासलाई कुनै एउटा शक्तिले चलाइरहेको मानिलिउँ, एउटा तत्त्व जसलाई हामी परमात्मा भन्छौँ, परब्रह्म भन्छौँ, ओमकार भन्छौँ या कुनै शक्तिलाई को नाम लिन्छौँ, प्रकृति भन्छौँ। यो चलिरहेको श्वास उसको उपज हो भनेर हामी एकैछिन छोडिदिउँ, मानिलिउँ कि यो प्रकृतिले चलाइरहेको छ या कुनै परब्रह्म परमात्मा तत्त्वले चलाइरहेको छ। यदि यस्तो हो भने हाम्रो जीवनका विविध घटनाहरू, जीवनमा हुने विविध परिस्थितिहरू त्यो कसले चलाइरहेको छ त? यदि मेरो श्वास मैले चलाइरहेको होइन, यो स्वतः सञ्चालित छ भने यो संसारमा जे जति पनि भइरहेका छन् हरेक घटनाहरू, अवस्था, परिस्थितिहरू, त्यो पनि त स्वतः भइरहेको छ नि। आभास गरौँ त, गहिराईबाट यसलाई मनन गरौँ त। संसारभर घटिरहेका जे जति घटनाहरू छन्, अवस्था परिस्थितिहरू छन्, त्यो पनि स्वतः स्वचालित छन्, जो भइरहेका छन्। मेरो मनमा प्रेम उर्लिरहेको छ, त्यो प्रेम स्वतः आइरहेको छ, मैले प्रेम गरेको होइन। म कसैलाई घृणा गरिरहेको छु, त्यो घृणा पनि स्वतः आइरहेको छ, मैले घृणा गरेको होइन, स्वतः सञ्चालित भइरहेका छन्। म केवल द्रष्टा मात्र हुँ, हेरिरहेको छु। मेरो मनमा क्रोध आइरहेको छ, म हेरिरहेको छु। मेरो मनमा प्रेम उर्लिरहेको छ, त्यो पनि म हेरिरहेको छु। केवल म द्रष्टा मात्र हुँ, म कर्ता होइन, कर्ता कोही अरू नै छ जसले सारा जगतलाई सञ्चालित गरिरहेको छ। र यो जो कर्ताले गरिरहेको छ त्यसलाई म भनेर म झुकिरहेको छु। म भ्रममा छु कि मैले गरेको छु, मबाट भएको छ, यो भ्रममा म छु। म त केवल हेर्नेवाला हुँ र यही भ्रममा परेर म आफूलाई दुखी बनाइरहेको छु। यही भ्रममा परेर म फुरुङ्ग भइरहेको छु। जसरी यो श्वास स्वतः चलिरहेको छ, हाम्रो जीवनमा घटिरहेका घटनाहरू पनि स्वतः भइरहेका छन्। यो घटनालाई चलायमान गर्ने कोही अर्कै तत्त्व छ र त्यसलाई यदि म मनले राम्रो ठान्दछु भने राम्रो अनुभूति गर्छु, नराम्रो ठान्दछु भने नराम्रो अनुभूति गर्छु। सम्पूर्ण खेल केवल यो मनको रहेछ। घटनाहरू घटिरहन्छ, त्यो त घट्नु नै छ, घटिरहन्छ। त्यसलाई राम्रो नराम्रो हेर्ने दृष्टिकोण मेरो मनको रहेछ। त्यही कारणले म दुखी हुँदो रहेछु, त्यही कारणले म खुसी हुँदो रहेछु। यो मेरो कारणले भएको पनि होइन, कसैको कारणले भएको पनि होइन। यो एउटा यस्तो तत्त्वले गराइरहेको छ जुन तत्त्वले यो सारा जगतलाई चलाइरहेको छ। कसैले मलाई चित्त दुखाउँछ, त्यो उसको मनको भ्रम हो र मेरो मनको भ्रम। यो केवल भ्रममा हामी बाँचिरहेका छौँ। कसैले मलाई पीडा दियो, उसको भित्रको शक्तिले होइन, त्यो घटिरहेको घटना हो। केवल हामी द्रष्टा मात्र हौँ। जब यहाँ कर्ता भाव हट्छ, कसैबाट पनि कुनै पनि कर्ता भाव जब हामी हटाउँछौँ, केवल हामी दर्शक बनेर हेर्छौँ, तब जिन्दगीमा आउने कुनै पनि दुःख अब न मेरो दुःख हो न कसैको दुःख हो, यो त घटना हो र म हेरिरहेको छु साक्षी भावमा। चाहे त्यो सुखद घटना होस् या दुःखद घटना होस्, म साक्षी भावले हेरिरहेको छु, किनकि यो भइरहेको छ। यो मैले चाहेर भएको होइन, यो आफै भइरहेको छ। यदि मैले दुःख माने भने त्यो मेरो मनको भ्रम हो। यदि मैले खुसी माने भने त्यो पनि मेरो मनको भ्रम हो। म कर्ता भावमा अडिएँ भने त्यहाँ दुःख र सुख सुरु हुन्छ। तर म कर्ता भावबाट विमुक्त भएँ भने अब म साक्षी भावमा अगाडि बढ्छु र मलाई न दुःखले दुखी बनाउँछ न सुखले सुखी बनाउँछ। म एकदम साक्षी भावमा रहन्छु, केवल द्रष्टा बनेर। मेरो शरीर दुखिरहेको छ, यो मेरो शरीर त दुख्नु नै थियो, दुखिरहेको छ, म हेरिरहेको छु। अब मलाई दुख्यो भनेर म दुखी भएँ भने यो मेरो मनको भ्रम हो। यो त परिवर्तनशील छ, परिवर्तन भइरहन्छ, दिन आउँछ रात आउँछ, परिवर्तन भइरहन्छ, यो त चलिरहन्छ। प्रकृतिको नियम अनुसार हरेक चिज चलिरहन्छ। म रात भयो भनेर दुखी हुनु छैन, दिन भयो भनेर खुसी हुनु छैन, यो त भइरहन्छ। म केवल द्रष्टा भएर हेरिरहने हो, म कर्ता होइन। यो कर्ताबाट जब म मुक्त हुन्छु तब सारा पीडा, क्लेश, द्वेषबाट म मुक्त हुन्छु। म मनबाट मुक्त हुन्छु। मेरा सारा मनको कसुरबाट म मुक्त हुन्छु र मनबाट मुक्त हुने बित्तिकै म पूर्णतया मोक्ष प्राप्त गर्छु। अब मलाई न दुःखले दुखी बनाउँछ न सुखले मलाई सुखी बनाउन सक्छ। म केवल साक्षीमा बाँच्दछु। संसारभर घटिरहेका विविध घटनाहरूले लाई म हेर्दै गएँ र त्यसमा म दुखी भइरहेँ भने यो मेरो मनको दोष हो, अवस्थाको दोष होइन, यो मेरो मनको दोष हो। प्रकृति हो, चलिरहन्छ। हिजो पनि चलेको थियो, भोलि पनि चल्छ र आज पनि चलिरहेको छ। यो चलिरहेको चिजलाई न हामी परिवर्तन गर्न सक्छौँ, न रोक्न सक्छौँ, न काट्न सक्छौँ, न छेक्न सक्छौँ, न बढाउन सक्छौँ, न घटाउन सक्छौँ। केवल हामी साक्षी भावले हेर्न सक्छौँ। म दुखी बनेर कुनै समस्या समाधान हुँदैन। म खुसी भएर मेरो खुसी सदा ममा रहँदैन। त्यही कारणले म केवल साक्षी हुन सक्छु। जब म साक्षीमा बस्न सक्छु तब बल्ल म आफ्नो जीवनलाई सही तरिकाले बाँच्न सक्दछु। साक्षीको अभ्यासलाई बढाउँदै बढाउँदै जाउँ। गोडा निदाइरहेको छ, साक्षी भावले हेरौँ। अहिले निदाइरहेको छ, थोरै यो बढिरहेको छ, अझ बढिरहेको छ र हेर्दै हेर्दै जाने क्रममा बिस्तारी निदाएको गोडा पनि हलुका भएर आइरहेको पनि हुन्छ। बिस्तारै यो कम हुँदै हुँदै पुनः पहिलाकै अवस्थामा पनि फर्किरहेको हुन्छ। यो परिवर्तनशील चिजहरू, अवस्थाहरू जसलाई हामी साक्षी भावले हेरौँ, हेर्दै जाउँ। संसारमा कुनै कुरा पनि नित्य छैनन्, सबै अनित्य छन्, जो आउँछ जान्छ। र यसलाई केवल साक्षी भावले हेर्ने दृष्टिकोण हामीमा चाहिएको छ, जो हामी अहिले प्राप्त गरिरहेका छौँ। यही साक्षी भावले हाम्रो जीवनको समस्त दुःखलाई हेरौँ। यो दुःख आफै दुःख हो या मैले दुःख मानेर दुःख भएको हो? मेरो जीवनमा आएका जति पनि सुखहरू यो मेरो मनले सुखी बनेर सुख भएको हो या आफै सुख भएको हो, थाहा पाऊँ। एउटा गिलासमा राखिएको आधी पानी एकजनाको लागि आधी भरिएको हुन्छ, अर्कोको लागि आधी खाली हुन्छ। दृष्टिकोण फरक, अवस्था एक। कसैको लागि त्यही दुःखको विषय हुन्छ, कसैको लागि त्यही सुखको विषय हुन्छ। यो अवस्थाको दोष होइन, यो मेरो मनको दोष हो। यसलाई बुझौँ र साक्षी भावले हेर्दै हेर्दै जाउँ। प्रत्येक कुरा सहज हुन थाल्छ। प्रत्येक कुरालाई स्वीकार भावले हेर्न सक्ने त्यो शक्ति हामीमा जन्मिरहेको हुन्छ। यही साक्षीको अभ्यासलाई बढाउँदै बढाउँदै जाउँ। अबबाट जीवनमा घटित हुने प्रत्येक घटनालाई हामी साक्षी भावले हेर्न सकौँ। घटना घटित भइसकेको छ, त्यो परिवर्तन हुँदैन।
अब हामीले हेर्ने केवल साक्षी भावले हो। म मनको वशमा होइन, म मनलाई वशमा गर्नेवाला हुँ। म परिस्थितिको अनुसार चल्नेवाला होइन, म परिस्थितिलाई आफ्नो अनुकूल बनाउने वाला हुँ। यो भावलाई जोड्दै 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 जाउँ। ज्ञानले होइन, कसैको भनाइले होइन, अनुभवले, अनुभूतिले आफ्नो साक्षी भावलाई हेर्दै हेर्दै जाउँ। अनुभवले थाहा पाऊँ। अब हामी क्षणिक शान्त रहेर यो साक्षी भावलाई अझ गहिराउँ र त्यसैमा आनन्दको अनुभूतिका साथ, मुक्तिको अनुभूतिका साथ, हलुकापनको अनुभूतिका साथ, खुसीको अनुभूतिका साथ एकैछिन ध्यानस्थ रहौँ। हरि ओम तत्सत।
मैले, तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। साक्षीपूर्ण चेतनाले जाने जति ज्ञान भयो, साक्षीपूर्ण चेतनाले जाने जति ज्ञान भयो, प्रेमपूर्ण भावनाले छामे जति ध्यान भयो, छामे जति ध्यान भयो, शून्यतामै पूर्णताको बोध पाएँ मैले, शून्यतामै पूर्णताको बोध पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। सजगताले छोएपछि समय नै शक्ति भयो, सजगताले छोएपछि समय नै शक्ति भयो, आनन्दले धोएपछि भावना नै भक्ति भयो, भावना नै भक्ति भयो। मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले, मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले।
लामो गहिरो श्वास 2-3 पटक, पुरा श्वासलाई भित्र, पुरा श्वासलाई बाहिर, अत्यन्त आनन्द भावका साथ, साक्षी चेतनाका साथ अब हामी मनमा भाव गरौँ कि म ध्यानबाट बाहिर निस्किरहेको छु। बिस्तारै आफ्ना हातका गोडाका औँलालाई हलुकासँग चलाइदिउँ। जो मित्रहरू शवासनमा जानुभएको छ उहाँहरू बिस्तारै दायाँ कोल्टो फेरेर देब्रे हातको सहाराले सहजताका साथ सुखासनमा बसौँ। आँखा बन्द नै रहोस्। स्थिर रहेर ढाड गर्दन शिर सिधा बनाउँदै हातलाई ज्ञान मुद्रा सहजताका साथ एकैछिन स्थिर रहेर आफ्नो याद।
अब हामी लामो गहिरो श्वासका साथ 3 पटक प्रणव ध्वनि ओमकारको उच्चार गरौँ। दुवै हातलाई हृदय अगाडि ल्याएर जोडौँ र अत्यन्त प्रेम, श्रद्धा र भक्तिपूर्वक शिरलाई थोरै झुकाउँदै अब हामी हरिमन्त्र र गुरुवन्दना साथसाथमा गर्छौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। झुकौँ, श्रद्धाभाव व्यक्त गरौँ आफ्ना सम्पूर्ण गुरुजनहरूप्रति र परब्रह्म परमात्मा ईश्वरप्रति आफ्नो हृदयदेखि श्रद्धाभाव, अनुग्रह भाव, कृतज्ञता भाव, धन्यवाद भाव व्यक्त गर्दै गर्दै शिरलाई जमिनमा झुकाएर नमन गरौँ। लामो गहिरो श्वास भर्दै भर्दै बिस्तारै सहज अवस्थामा आऊ। आँखा बन्द नै रहोस्। पुनः एकपटक हातलाई नमस्कारको मुद्रामा जोड्दै अब हामी सर्वमङ्गल कामना गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहून्, सबै स्वस्थ रहून्, सबै शान्त रहून्, सबै आनन्दित रहून्। सबैले हामीले जस्तै नित्य ध्यान साधना गर्ने सुअवसर सबैलाई प्राप्त होस्। यो मङ्गल भावका साथ बिस्तारै दुवै हातलाई एकअर्कामा घर्षण गरौँ। बिस्तारी बिस्तारी हातलाई घर्षण गरिसके पश्चात यो तातो र न्यानो ऊर्जालाई बिस्तारै आफ्नो आँखामा लगाउँ। बन्द आँखालाई हलुकासँग खोलेर हातबाट आएको दिव्य ऊर्जालाई आँखाको माध्यमबाट शरीरभित्र प्रवेश गरेको अनुभूति गर्दै अत्यन्त आनन्द भावका साथ मुस्कुराउँदै मुस्कुराउँदै बिस्तारै सहज अवस्थामा आउँ। हरि ओम।